भनेर जोडेको छ। सम्बन्धित व्यवस्थाका विषयवस्तुहरूलाई चाहिँ बढी फोकस गरेर हामीले पढ्नुपर्ने हुन्छ। के छ, देखिरहेको छ नि साथीहरू? देखिरहेको छ? देखेको छ कि छैन यसो कमेन्ट गर्नु होला। हामीले हिजो नेपालको संविधान अन्तर्गत रहेर सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रताको, समानताको हेरिसक्यौँ है। आज हामी 19 नहेरेर ल तपाईँहरूले भन्नुहोस् त, धारा 19 मा कुन हक छ? धारा 19 मा के छ भन्नुहोस् त? सबैभन्दा पहिला हामीले सम्मानपूर्वक बाँच्नु पाउनुपर्छ भन्ने धारा 16 मा पढ्यौँ हैन। अनि 17 मा स्वतन्त्रता, बाँच्न पाइसकेपछि स्वतन्त्रता, स्वतन्त्रता हुनको लागि समानता पनि हुनु पर्यो भन्ने कुरा हामीले जोडेका थियौँ, समानता सम्बन्धी हैन, विशेष गरी मेन पोइन्टहरू जोडेका थियौँ। र त्यसपछि सञ्चार, सञ्चार हो, सञ्चारको बारेमा त्यति महत्त्वपूर्ण टपिकहरू केही छैन, त्यसको भित्री गुदीहरू चाहिँ केही छैन है। हामीले जहाँ महत्त्वपूर्ण छ त्यसका गुदीहरू चाहिँ हेर्ने गर्छौँ र त्यो भनेको चाहिँ धारा 20 मा हेरौँ है। धारा 20 मा प्रा.स.मा वि.नि.मा यताउता सोधिरहने र शिक्षक सेवा आयोगमा पनि सोधिरहने टपिक हो, पोइन्ट यो धारा 20 हो, ठिक छ। धारा 20 मा चाहिँ के छ ल भन्नुहोस् त? धारा 20 मा के को व्यवस्था छ? कुन मौलिक हक छ भन्नुहोस् त? कुन हक छ? न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक, ठिक छ। न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक। अब यस सम्बन्धी हामीले केही महत्त्वपूर्ण उपहक, महत्त्वपूर्ण उपधाराहरूको बारेमा हामीले विश्लेषण, छलफल र यहाँ चाहिँ लेख्छौँ है त। र यो मौलिक हकमा सबैभन्दा बढी हेर्नुहोस् है, सबैभन्दा बढी के त उपहक अथवा उपधारा भएका, उपधारा कसमा छ हेर्नुहोस् त। सबैभन्दा बढी उपहक यहाँनिर यसो पोइन्टेड गरेर लेख्नुहोस्, सबैभन्दा बढी उपहक र उपधारा कसमा छ? एउटा यो जब कतिवटा छन् त? जम्मा 10वटा छन् हैन, 10वटा। त्यो चाहिँ कसमा छ भने एउटा यो न्याय सम्बन्धी है, कुनमा त, कुन कुनमा छ? एउटा न्यायमा, न्यायमा र अर्को कुन त बाल बालिकामा, बाल बालिकामा छ है। बाल बालिकाको हक भन्ने छ। कति हो त यो? ल भन्नुहोस् त, बाल बालिकाको हक कति धारामा छ? यिनीहरूमा सबैभन्दा बढी है, सबैभन्दा बढी उपहक भएका अथवा उपधारा भएका, जुनमा चाहिँ धारा 20 मा पनि 10वटा छन् र बालबालिकाको हकमा पनि धारा उपधाराहरू कतिवटा छन् त? 10वटा छन् है। यो चाहिँ 20वटा, यो सरी 20 नम्बरमा धारा न्याय सम्बन्धी हक छ भने बालबालिकाको सम्बन्धी चाहिँ धारा 39 मा होला है। धारा 39 मा 10वटा उपहकहरू छन् भन्नु खोजेको है। र अर्को चाहिँ न्याय सम्बन्धी हक धारा 20 अन्तर्गत न्याय सम्बन्धी हकका उपधारा कतिवटा छन् त? 10वटा छन्। सबैभन्दा बढी चाहिँ न्याय सम्बन्धी हक र बालबालिकाको हकमा छन् है भन्नु खोजेको मात्र हो। यो विषयवस्तु महत्त्वपूर्ण हुन पनि सक्छ, यसो नोट गरिराख्नुहोस् भनेर है। अब केही महत्त्वपूर्ण उपधाराहरू यो सम्बन्धी है त, यो सम्बन्धी केही महत्त्वपूर्ण उपहकहरू भनेर लेख्नुहोस्। अब यसमा न्याय सम्बन्धीको हकको कुरा गर्दैछौँ हामीले। अब यसमा न्याय भन्दै गर्दा हेर्नुहोस् है, यसमा न्याय भन्दै गर्दा न्यायको कुराहरू त हामीले प्रश्नमा जोडेर आयो भने न्याय सम्बन्धी हकमा भनेर हामी समान के अरे सजिलै तरिकाले, सरल तरिका हामी बुझिहाल्छौँ होइन, त्यसरी सोध्दैन है। अब हेर्नुहोस्, यदि यसमा एकदमै महत्त्वपूर्ण कुराहरू यो पक्राउ सम्बन्धीको कुरा छ है। पक्राउ सम्बन्धी मैले सटिक पोइन्टमा लेखेँ, पक्राउ सम्बन्धी है, पक्राउ सम्बन्धी, पक्राउ सम्बन्धी के छ भने हेर्नुहोस् है, पक्राउ सम्बन्धी कुनै पनि व्यक्तिले पक्राउ गर्नको लागि सूचना नदिकन, हेर्नुहोस् है, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहित के सूचना नदिकन थुनामा राखिने छैन। यदि कुनै व्यक्तिलाई पक्राउ गरियो हैन, पक्राउ भएको कारण के हो त हैन, त्यसको सूचना नदिकन थुनामा राखिने छैन भनेको है त। यहाँनिर पक्राउ सम्बन्धी हेर्नु होला, यसमा एउटा पोइन्ट हामी लेख्नु होला साथीहरू, पक्राउ सम्बन्धी भनेर एउटा पोइन्ट है त। यसमा के लेख्नुहोस् भने कुनै पनि व्यक्तिलाई, कुनै पनि हेर्नुहोस् है, यो कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि पक्राउ भएको व्यक्तिलाई भनेर लेखौँ है त, कुनै पनि पक्राउ परेको व्यक्तिलाई, कुनै पनि पक्राउ परेको व्यक्तिलाई कुनै पनि पक्राउ परेको व्यक्तिलाई के त कारण, पक्राउ भएको व्यक्तिलाई के गर्ने त? कारणसहित सूचना नदिई, कारणसहित सूचना नदिई थुनामा राख्ने, थुनामा राखिने छैन, राखिने छैन। हेर्नुहोस्, ठिक छ। कुनै पनि व्यक्ति अथवा पक्राउ परेको व्यक्तिलाई है, कुनै पनि पक्राउ परेको व्यक्तिलाई कारणसहित सूचना नदिई थुनामा है, यहाँनिर थुनामा भनेर लेख्नु होला, थुनामा राखिने छैन भन्ने कुरा चाहिँ यो कहाँ छ त? न्याय सम्बन्धी हकमा छ है। यदि कारण नदिकन तपाईँको थुनिदियो भने त के त अन्याय भयो नि, न्याय भयो त? न्याय सम्बन्धी हकमा त न्यायको कुराहरू होला होइन। ठिक छ, यो पोइन्टलाई हेर्नु होला। अर्को के छ भने हेर्नुहोस् है, अब यो पक्राउ परेको व्यक्तिले आफ्नो खुसी अनुसारको कानुनी सल्लाहकार राख्न अथवा कानुनी व्यवसायको सल्लाह लिन पाउने व्यवस्था छ है त। यहाँनिर मैले सठिक पोइन्टमा जोडेँ, पक्राउ परेको व्यक्तिले के गर्ने त? आफूले रोजे अनुसार कानुनी व्यवसायीसँग सल्लाह लिन पाउने। हेर्नुहोस् है, पक्राउ परेको व्यक्तिले आफूले रोजेको कानुनी व्यवसायसँग सल्लाह लिन पाउने, सल्लाह लिन पाउने, सल्लाह लिन पाउने है। यो पोइन्ट पनि सोध्दैला, लिन पाउने हैन। अनि कानुन व्यवसायद्वारा पूर्वपक्ष गर्न सक्ने कुराहरू चाहिँ रहन्छ हैन, हक हुनेछ भन्ने कुरा हुन्छ है, परामर्श सल्लाह लिन पाउने। तर एउटा तर भन्ने पोइन्ट छ है यहाँनिर। तर के छ भने यो पोइन्ट धेरै सोधिरहेको हुन्छ, यसलाई यसो ब्राकेटमा गरेर राख्नुहोस्। तर के छ भने यसमा हेर्नुहोस् है, तर के छ भने शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन भनेर लेखेको छ है। के त? शत्रु देशको नागरिक, शत्रु देशको नागरिकको हकमा, नागरिकको हकमा देखिरहेछन् साथीहरू, नागरिकको हकमा यो उपधारा लागू हुने छैन भनेर लेखेको छ। हेर्नुहोस्, यो उपधारा भनेको चाहिँ उसले चाहिँ रोजेको अनुसार आफूले रोजेको आफ्नो इच्छा अनुसारको कानुन व्यवस्थासँग सल्लाह लिने होइन, परामर्श गर्ने होइन, त्यो कुराहरू चाहिँ गोप्य रूपमा हुने कुराहरू हुन्छ। ती कुराहरू चाहिँ शत्रु देशको नागरिकको हकमा चाहिँ यो उपधारा लागू हुने छैन भन्ने कुराहरू उल्लेख गरेको छ। यो पक्राउ सम्बन्धी कुराहरू। यदि पक्राउ पर्यो भने हेर्नुहोस् है, अर्को के छ, अर्को पोइन्ट यो लेखिसक्नु भएको होला। यदि पक्राउ पर्यो भने, कुनै व्यक्तिलाई पक्राउ गर्यो भने है, अर्को पोइन्ट एकदमै महत्त्वपूर्ण, यदि कुनै व्यक्तिलाई पक्राउ गर्यो भने 24 घन्टाभित्र, कति त 24 घन्टाभित्र, यो चाहिँ 24 घन्टाभित्र जुन चाहिँ बाटोको म्याद बाहेक है, 24 घन्टाभित्र, कति घन्टाभित्र त 24 घन्टाभित्र मुद्दा हेर्ने व्यक्ति समक्ष चाहिँ पेश गरेर उपस्थित गराउनु पर्छ है। 24 घन्टाभित्र जुन चाहिँ बाटोको म्याद बाहेक है, म्याद बाहेक भनेर लेखौँ, बाटोमा अब धेरै दिन लाउला होइन, बाटोको म्याद बाहेक 24 घन्टाभित्र के त मुद्दा हेर्ने है, 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष, मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने हुन्छ अथवा उपस्थित गराउनु पर्ने हुन्छ, उपस्थित गराउनु पर्ने, हेर्नुहोस् है, उपस्थित गराउनु पर्नेछ। यो पोइन्ट पनि महत्त्वपूर्ण छ है साथीहरू, यो पोइन्ट पनि महत्त्वपूर्ण छ। अब सरले शिक्षा सम्बन्धी व्यवस्था पढ्नुहोस् भन्नुभयो, फेरि के के लेखाउनु भयो भनेर नसोच्नु होला। यी पोइन्टबाट शिक्षक सेवा आयोगमा सोधिरहेको छ, भन्न सकिन्न शिक्षा सम्बन्धी व्यवस्था पढ भनेको छ, फेरि अन्य नै यसो महत्त्वपूर्ण कुराहरू जुन चाहिँ शिक्षक सेवा आयोगले प्रायःले वि.नि.ले सोधिरहने पोइन्टबाट पनि सोधिन सक्छ भनेर लेखाएको है त। पक्राउ सम्बन्धीका कुराहरू यो पनि महत्त्वपूर्ण छ, ठिक छ। के त 24 घण्टाभित्र बाटोको म्याद बाहेक मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ उपस्थित गराउनु पर्नेछ। जसलाई चाहिँ पक्राउ परेको छ होइन, त्यो व्यक्तिलाई चाहिँ उपस्थित गराउनु पर्ने हुन्छ। सर शत्रु देशको के शत्रु देशको भन्नु, शत्रु देशको नागरिक, शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन, जसलाई परामर्श सल्लाह लिन पाउने छैन भन्ने कुरा है त, ठिक छ। यो सोधिरहेको है साथीहरू, यो सोधिरहेको शिक्षक सेवामा सोधिरहेको पोइन्ट हो यो पक्राउ सम्बन्धी यो लेखे है। एउटा अर्को पोइन्ट छ, एउटा यो न्याय सम्बन्धी एउटा अर्को महत्त्वपूर्ण पोइन्ट के छ भने हेर्नुहोस् है, कसरी सोध्छ भन्नुभएको छ, त्यही कति घन्टाभित्र होइन, अथवा यो व्यवस्था कहाँ छ, कुन मौलिक हकमा छ होइन, अथवा परामर्श लिन पाउने होइन, सल्लाह लिन पाउने भन्ने व्यवस्था कुन मौलिक हकमा छ भनेर सोध्ने हो क्या हामीले है। अथवा कुन उपधारामा कुन उसमा चाहिँ कुन के अरे मौलिक हकमा चाहिँ शत्रु देशको नागरिकमा होइन उल्लेखित गरेको उपधारा लागू हुने छैन व्यवस्था कुनमा छ भन्ने कुराहरू त्यसरी कुनै पोइन्टलाई जोडेर हामीलाई कुन मौलिक हकमा छ भनेर पनि सोध्छ है। अब अर्को एउटा प्रश्न हामीलाई प्रा.स.मा वि.नि.मा सोधिरहने एउटा पोइन्ट के छ भने यसै मौलिक हक, यसै न्याय सम्बन्धी हकको अन्तिम एउटा पोइन्ट छ 10 नम्बरमा पर्ने, जुन चाहिँ 10 मौलिक हक 10मा के अरे उपधारा 10मा पर्ने के छ भने मैले सर्टकटमा लेखेँ असमर्थ पक्षलाई। अब यहाँ धेरै बुझ्ने होइन है साथीहरू, धेरै यो के हो सर कस्तो भनेर बुझ्ने कुरा होइन कि, जे छ त्यो पोइन्टहरूलाई यसो घोक्ने कुरा र त्यसलाई चाहिँ यो पोइन्टमा कसरी आउँछ त इक्जाममा भन्ने कुरा चाहिँ हामी हेरौँ है त। असमर्थ पक्षलाई हेर्नुहोस् है, असमर्थ पक्षलाई कानुन बमोजिम, असमर्थ पक्षलाई कानुन बमोजिम के त निशुल्क कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। कानुनी सहायता पाउने हक हुनेछ, हक हुनेछ। यो प्रश्न पनि प्रा.स.मा सोधेको हेर्नुहोस्, प्रा.स.मा सोधिरहने पोइन्ट हो हेर्नुहोस्, प्रा.स.को तयारी गर्ने साथीहरू पनि हुनुहुन्छ होला होइन, यो पनि प्रा.स.मा सोधिरहेको पोइन्ट यो असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ, यो कुन मौलिक हकमा व्यवस्था छ भनेर अप्सनमा हामीलाई दियो न्याय सम्बन्धी हक है। यस्ता महत्त्वपूर्ण पोइन्टहरू चाहिँ यसो हेर्नुपर्छ भन्ने कुरा हो। असमर्थ पक्षलाई कानुन बमोजिम के दिने त निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। यति नै महत्त्वपूर्ण हो है। यो न्याय सम्बन्धी हेर्नुभयो भने यी चाहिँ न्याय सम्बन्धीका महत्त्वपूर्ण बुँदाहरूमा छन्, महत्त्वपूर्ण बुँदाहरूमा पर्नेछन्। र त्यसपछि रहने अन्य विभिन्न मौलिक हकहरू छन् होइन, मौलिक हकहरू 30 सम्मका, 21 देखि 30 सम्मका मौलिकहरूलाई यसो सर र नोटमा म राखिदिन्छु, तिनीहरूलाई यसो हेर्नु होला। त्यसमा त्यति महत्त्वपूर्ण कुराहरू केही छ, भेदभाव विरुद्ध सम्बन्धी भेदभाव नै छ, शोषण छ भने शोषण नै छ, सम्पत्ति छ भने सम्पत्तिको कुरा छ होइन, गोपनीयता छ भने गोपनीयताको कुरा छ। त्यसमा चाहिँ धेरै घोकेर र धेरै विश्लेषण गरेर चाहिँ काम छैन है, ठिक छ। ल अब हामी जानेछौँ शिक्षा सम्बन्धी हक। ल भन्नुहोस् त कतिमा छ शिक्षा सम्बन्धी हक, धारा कतिमा छ? ल भन्नुहोस् त शिक्षा सम्बन्धी हक धारा कतिमा छ भन्नुहोस् त, कतिमा छ? 31 मा है। सर प्रश्न कसरी आउँछ भन्नुभयो, प्रश्न कसरी आउँछ अहिले हामी हेर्छौँ, अन्तिममा क्वेसनहरू गराउँछौँ, प्रश्न भन्नै पर्छ। ल यही प्रश्न राखौँ। ल ल हेर्नुहोस् त, असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ होइन, यो व्यवस्था कुन मौलिक हकमा रहेको छ अथवा कुन मौलिक हकसँग सम्बन्धित छ, कुन मौलिक हकसँग सम्बन्धित छ? ल सम्बन्धित छ। ल अप्सनमा दियो कमा पहिला नै नदिउँ है त, समानताको हक यसरी नै दिने हो कि, खमा न्याय सम्बन्धी हक, अनि घमा चाहिँ गोपनीयताको हक भन्ने लेख्न सकियो होइन, जुनसुकै लेख्नुहोस् तपाईँहरूले है अप्सनमा। भेदभाव विरुद्ध हक, भेदभाव विरुद्धको हक, के लेख्नुहुन्छ अर्को? घमा शिक्षा सम्बन्धी हक लेख्नुहोस् होइन, शिक्षा सम्बन्धी हक। यसरी नै आउने हो कि प्रश्न भने, अनि कसरी आउँछ कसरी आउँछ कसरी आउँछ भन्ने होइन कि यसरी नै हो आउने। मैले मौखिक रूपमा भनिरहेको छु, अन्तिममा क्वेसन एन्सर हामी गर्छौँ। के आयो त? असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने हक हुनेछ, यो व्यवस्था कुन मौलिक हकसँग सम्बन्धित छ भने यसरी नै हो कि प्रश्न सोध्ने। अब त्यसको भित्र गुदी गुदी त हामीले पढ्नु पर्यो नि, बुझेको हुनु पर्यो नि, यसो कहाँ कुनसँग सम्बन्धित छ भन्ने कुरा त हेर्नु पर्यो, ठिक छ। त्यसैले अब यो कुनसँग सम्बन्धित भयो? समानतामा पर्यो कि न्याय सम्बन्धीमा पर्यो कि भेदभाव विरुद्ध पर्यो कि शिक्षा सम्बन्धी पर्यो? कानुनी सहायता, निःशुल्क कानुनी सहायता पाउने हक हुनेछ भने अब यो त पढेको हुनु पर्यो, नपढेकोले त कहाँ हो कहाँ, शिक्षामा हो कि भेदभाव विरुद्ध हो कि समानता हो कि कहाँ हो कहाँ, होइन? अब यसमा कसरी विश्लेषण गर्ने भन्ने कुरा पनि छैन। त्यसैले चाहिँ अब हामीले यस्ता महत्त्वपूर्ण बुँदाहरू जुन विगतमा सोधिरहेका छन् ती कुराहरूलाई चाहिँ हेर्नुपर्छ है। अब यहाँनिर साथीहरूले डी पनि भन्नुभयो, डी भन्ने साथीलाई चाहिँ बधाई है, डी भन्ने साथीलाई चाहिँ बधाई, भर्खरै पढेर डी भन्नुभएको छ। अब धारा हामी 31 मा जान्छौँ है साथीहरू, सिधै धारा 31 मा। त्यो धारा घोकिराख्ने होइन, धारा कसरी सम्झिने भन्ने कुरा चाहिँ धारा घोकिराख्ने होइन है। धारा सोधिहाल्यो भने जुन चाहिँ हामीले पढेका छ ती महत्त्वपूर्ण सोध्न सक्छ। अरू धारा धारा कर्म सहे धारा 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 भनेर धारा घोक्ने होइन। हेर्ने भनेको शिक्षा सम्बन्धीको धारा 31 सोध्ला होइन, धारा 31 मा के छ अथवा शिक्षा सम्बन्धी हक कहाँ छ भनेर धारा 31 सम्बन्धी सोध्न सक्ने महत्त्वपूर्ण। अब यसमा हामीलाई के दिएको छ? शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक। यसका उपहक कतिवटा भन्नुहोस् त? उपहक, उपहक, उपधारा, उपधारा कतिवटा भन्नुहोस् त? 5वटा, ठिक छ, 5वटा। अब यो 5वटाको क्रमशः हामी कण्ठै गर्छौँ। अब यो चाहिँ कण्ठै गर्नुपर्ने महत्त्वपूर्ण छ, एकदमै राम्रोसँग विश्लेषण गर्नुपर्ने, किनभने हामीलाई करिकुलमले शिक्षा सम्बन्धी पढै भनिदिएको छ। शिक्षा सम्बन्धी नपढेर धेरै कुरा पढेर पनि भएन, तर अरू पनि थोरै थोरै त हेर्नु पर्यो, शिक्षा सम्बन्धी चाहिँ क्लियर हुनु पर्यो है। ल, धारा 1 मा के छ? उपधारा 1 मा अथवा उपहक 1 मा के छ? उपहक 1 मा के छ भने सबैभन्दा शिक्षाको कुरा हो होइन, शिक्षाको कुरा छ सबैभन्दा। अहिले त आधारभूत तह र माध्यमिक तह दुईटा तह छ होइन, के के छन् त? आधारभूत तह र माध्यमिक तह हो। व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई अर्थात् नेपालमा रहने प्रत्येक नागरिकलाई के हुनुपर्छ? सबैभन्दा पहिला शिक्षा सम्बन्धीको हक हो नि त, नागरिकको हक हो नि, मौलिक हक हो नि। अब के गर्ने त? शिक्षा सम्बन्धी जुन चाहिँ आधारभूत शिक्षाको कुरालाई चाहिँ राज्यले पहुँचमा पुर्याउनु पर्यो, ठिक छ सर, पहुँचमा पुर्याउनु पर्यो, पहुँचमा होइन, पहुँचको हक भनेर सर्टकटमा हामीले सम्झिने। अब पहुँचको हक कसलाई हुन्छ भने हेर्नुहोस् है, प्रत्येक नागरिकलाई के हुने त? प्रत्येक नागरिकलाई आधारभूत शिक्षासम्मको पहुँचको हक हुने, आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, पहुँचको हक हुनेछ है साथीहरू, हक हुनेछ। यहाँनिर हामीले पोइन्टेड गर्ने पहुँच अनि के कुन त आधारभूत, यी दुईटालाई यसो अन्डरलाइनिङ गर्नुहोस् है। हामीले हेर्ने भनेको आधारभूत पहुँच, कुन तहसम्मको शिक्षालाई के गरेको छ? पहुँच हुने, सबैको पहुँचमा पुर्याउनै पर्यो के राज्यले होइन। यो त नैसर्गिक अधिकार हो नि, नागरिकता पाउनै पर्यो नि, आधारभूत तहसम्मको, बरु माध्यमिक नपुर्याउ के भएन, तर आधारभूतसम्मको चाहिँ पहुँच पुर्याइदियो है। जहाँ जति विकट भए पनि हामीले पढ्नु पाउने अधिकारको कुरा हो, हामीलाई त्यहाँसम्म पहुँच अथवा त्यहाँ पढ्ने वातावरण बनाइदियो है भन्ने कुरा हो। त्यसैले चाहिँ सम्झिनुहोस्, अप्सनमा आधारभूत दिन्छ, माध्यमिक दिन्छ, माध्यमिकलाई दिनु होला, माध्यमिकको पहुँच सबै ठाउँमा नपुग्ला होइन, तर आधारभूतसम्मको त पहुँच पुर्याउनु पर्यो भन्ने कुरा हो। त्यसैले पहुँच भन्ने बित्तिकै आधारभूत भनेर सम्झिनु होला, पहुँच आधारभूत, ठिक छ।
क्लियर हुनुहुन्छ? यो पहिलो उसमा किन पहिलोमा राख्यो त? किन पहिलोमा राख्यो? किन पहिलोमा राख्यो त? पहिला पहुँचै छैन भने त के अनिवार्य के निशुल्क गर्ने त, हैन? शिक्षा पाउने व्यवस्था नै छैन भने के अनिवार्य के निशुल्क गर्ने? अब त्यसपछि के छ भने निशुल्क र अनिवार्यको कुराहरू छ। अनिवार्य र निशुल्क। अब यहाँनिर के छ भने सबैलाई, प्रत्येक नागरिकलाई नै हो, हैन? राज्यबाट हेर्नुहोस् त, लेख्नुहोस् त, प्रत्येक नागरिकलाई कसबाट भन्छ है साथीहरू, प्रश्नले कसबाट, कसबाट भनेको चाहिँ राज्यबाट, हेर्नुहोस् है, कसबाट त? नेपाली जनताबाट होइन, राज्यबाट। राज्यबाट कस्तो हुनु पर्यो त? राज्यले के गर्नु पर्यो? आधारभूत तहसम्मको शिक्षा, हेर्नुहोस् है, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूतसम्मको हेर्नुहोस् है, सम्मको शिक्षालाई कस्तो बनाउने? पहुँच पनि पुर्याइसक्यो, पहुँच पुर्याइसकेपछि अब पहुँच छ भने अनिवार्य गर्नु पर्यो, हैन? तहसम्मको शिक्षालाई के गर्नु पर्यो? अनिवार्य मात्र होइन, निःशुल्क पनि गर्नु पर्यो। अनिवार्य पहुँच पुर्याइसक्यो भने ल पढ भने सबै व्यवस्था गर्यो, अब के अरे पढ्न गइदिएन भने त खेर गयो नि। त्यसैले अनिवार्य गर्नु पर्यो कि आधारभूत शिक्षा तहसम्मको शिक्षा चाहिँ अनिवार्य पढ्नुपर्छ भनेको। अनिवार्य तथा निःशुल्क यसले त बाध्यकारी बनाइदिएको छ। बाध्यकारी पढ्नुहोस्, यदि पढेन, पढाउन दिएन, के अरे परिवारलाई पढाउन पठाएन भने विभिन्न सेवाबाट वञ्चित गराउने, पढेन भने विभिन्न सेवाबाट वञ्चित गराउने भनेर बाध्यकारी बनाएको छ अनिवार्य तथा निःशुल्क। यसले के गरिदियो भने आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य। अब अनिवार्य त छ, हैन? नेपाल जस्तो गरिब देशमा के अनिवार्य पढ्न सक्ने छ त? छैन। अब त्यसो भए अनिवार्य पनि गरौँ र यसलाई निःशुल्क भने अनिवार्य र निःशुल्क है त, निःशुल्क, अनिवार्य र निःशुल्क, आधारभूत तहसम्म अनिवार्य निःशुल्क भनेको छ। फेरि निःशुल्क भनेको त कहाँसम्म पनि हो ल भन्नुहोस् त, कहाँसम्म हो निःशुल्क? तथा माध्यमिक शिक्षालाई पनि के गर्ने त? माध्यमिक शिक्षालाई, माध्यमिक तहसम्मको शिक्षालाई पनि के गर्ने? निःशुल्क पाउने हक हुनेछ भनेर लेखिदिएको छ है। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने, निःशुल्क के गर्ने त? निःशुल्क पाउने हक हुनेछ भनेर लेख्नुहोस्, पाउने हक हुनेछ। ल एकदमै राम्रोसँग बुझ्नुहोस् है साथीहरू, यहीँनिर धेरैजना झुक्किनुहुन्छ। निःशुल्क भनेको चाहिँ निःशुल्क पाउने हक चाहिँ माध्यमिक तहसम्मको हो है, यति बुझ्नु होला। नागरिकले, प्रत्येक नागरिकले निःशुल्क शिक्षा पाउने हक चाहिँ कुन तहसम्मको हो त भन्नुहोस् त? कुन तहसम्मको हो निःशुल्क शिक्षा पाउने हक? कुन तहसम्मको? माध्यमिक तहसम्मको हो। तर अनिवार्य पढ्नै पर्यो, निःशुल्क पनि हामीले गरिदिन्छौँ भन्ने कुरा चाहिँ कहाँ हो? अनिवार्य र निःशुल्क कहाँ हो त? जहाँ पहुँच पुर्यायो त्यहाँ अनिवार्य निःशुल्क गर्यो, त्यहाँ अनिवार्य गर्यो। जहाँ पहुँच हुन्छ त्यहाँ अनिवार्य हुन्छ नि। पहुँच छ, सबै कुरा छ, अनि पढ्दैन भने अनि तनाव भएन। त्यसैले चाहिँ पहुँच जहाँ छ त्यहाँ अनिवार्य हुन्छ। निःशुल्क चाहिँ माध्यमिकसम्म भनेपछि तपाईँको आधारभूत पनि पर्यो, माध्यमिक पनि पर्यो है। ठिक छ, यसलाई राम्रोसँग बुझ्नु होला। अब यहाँनिर की पोइन्ट भनेको चाहिँ यहाँनिर यसो बनाउनुहोस्, यो की पोइन्ट हो, अनिवार्य निःशुल्क होइन, माध्यमिक शिक्षालाई निःशुल्क भनेर यसो अन्डरलाइनिङ गर्नुभयो भने सम्झिनुहुन्छ। आधारभूत तह अनिवार्य निःशुल्क, माध्यमिक तहसम्म निःशुल्क पाउने हक नेपालको संविधानमा उल्लेखित छ। अनि 3 नम्बरमा जाऊँ साथीहरू, यो 3 नम्बरको पनि एकदमै महत्त्वपूर्ण, धेरैपल्ट सोधिसकेको छ। 3 नम्बर पनि के छ भन्नुहुन्छ भने 3 नम्बरमा के छ भन्नुहोस् त? उच्च शिक्षाको कुरा गरेको छ, निःशुल्क उच्च शिक्षा। अब निःशुल्क उच्च शिक्षा कसलाई दिने हेर्नुहोस् है, 3 नम्बरमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, हेर्नुहोस् है, आर्थिक रूपले विपन्न नागरिकलाई अ आ भनेर सम्झिने के त? अ आ, अ भनेको अपाङ्गता भएका र आ भनेको चाहिँ आर्थिक रूपले विपन्न भएका, आर्थिक रूपले विपन्न नागरिकलाई के गर्ने त भन्दा हेर्नुहोस् है, अ आ भनेर सम्झिने। अ आ, अ भनेको चाहिँ अपाङ्गता, आ भनेको चाहिँ आर्थिक रूपले विपन्न नागरिकलाई। के अनुसार? कानुन बमोजिम, कानुन बमोजिम निशुल्क कुन तहसम्म? निशुल्क कस्तो शिक्षा पाउने? नभन्नुहोस् त, निशुल्क के त? निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यो धेरैचोटि सोधिसक्यो, हेर्नुहोस् फेरि सोध्न सक्छ लाइसेन्समा। निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यो कुरा चाहिँ हाम्रो नेपालको संविधानमा मौलिक हक अन्तर्गत जोड दिएको छ हो। उच्च शिक्षा, अब यहाँनिर तपाईँले अन्डरलाइनिङ गर्नु पर्यो, उच्च शिक्षा भनेर उच्च शिक्षालाई अन्डरलाइनिङ गर्नु होला, अथवा रेड पेन छ भने यसो गोलो लगाउने। अनि अ आ भनेर सम्झिने, अ भनेको अपाङ्गता, आ भनेको आर्थिक। कस्तो नागरिकलाई भन्दैला होइन, अथवा अपाङ्गता भएका व्यक्तिलाई होइन कस डर डर भनेर दिन सक्छ, माध्यमिक, आधारभूत, उच्च शिक्षा, माध्यमिक सबै भन्दैला होइन, अथवा आर्थिक रूपले विपन्न भनेर सोध्दैला है, अथवा कानुन के बमोजिम भन्दैला, कानुन बमोजिम होला होइन। यसरी विविध तरिकाले सोध्ला। विशेष गरी हामीले उच्च शिक्षा अ आ भनेर सम्झिनुहोस्। अ भनेको अपाङ्गता, आ भनेको आर्थिक। ल तपाईँहरूलाई मैले यहाँनिर जोडेँ, कसले फास्ट कमेन्ट गर्नुहुन्छ है। उच्च शिक्षाको अधिकार है, उच्च शिक्षा सम्बन्धी अधिकार अनुसूची कतिमा कसको अधिकारभित्र पर्दछ ल भन्नुहोस् त। उच्च शिक्षा सम्बन्धी व्यवस्था है, उच्च शिक्षा सम्बन्धी अधिकार अनुसूची कतिमा कसको अधिकार क्षेत्रमा पर्दछ? ल कमेन्ट फास्ट। प्रोभिन्स भन्नुभयो, अनि अनुसूची कति? अनुसूची कति? 31 भन्नुभयो। अब 31 होइन क्या, 31 बारेमा पढिरहेको छौँ हामी। अनुसूची 3, ल जा राम्रै पढ्नु भएको रहेछ, पढेको छैन भने भिडियो हेर्नुहोस्। अनुसूची कतिमा? 3 भन्नुभयो, धन्न गाह्रो छ। रुकेश्वर भाइले ए हे प्रभु भन्नुहुन्थ्यो भन्नुभयो। अन्त नि अब यहाँ हे प्रभु हे प्रभु भन्नुभन्दा अरू चाहिँ केही छैन उपाय। प्रदेश उच्च शिक्षा सम्बन्धी व्यवस्था कहाँ छ भन्नुहोस् त? कुन अनुसूचीमा छ? 6, 7, 8, 9 कुनमा? अनुसूची 6 मा होइन त, प्रदेशको हो नि, प्रदेशको अनुसूची 6 मा छ नि त। हजुर बिर्सिनु भयो, एउटा पढ्दा अर्को पनि यसो रिकल गर्नुहोस् भनेको सबै बिर्सिनु भयो, गाह्रो छ। अनि के पढाएको भयो? उच्च शिक्षा सम्बन्धी। अनि आमा कहाँ थियो ल भन्नुहोस् त? यो ल अर्को सोधेँ मैले, आधारभूत शिक्षा र माध्यमिक शिक्षा सम्बन्धीको व्यवस्था आमा, आमालाई त एक्लै छोडेका हुन् नि, सातले सात गरेर गए, सातले सात लिएर गए, आमालाई छोडे। कतिमा? अनुसूची 8 स्थानीय तहमा थियो है, आधारभूत तह र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था कुराहरू हो। ल मैले रिकल मात्र गरेर आएको है, यसमा के छ नबुझेको भन्नुहोस् त, यसमा नबुझेको के कुरा छ भने भन्नुहोस्। ल एकचोटि रिकल गर्नुहोस्, के त? पहिला पहुँच, हेर्नुहोस् है, सरर सम्झिन सक्छौँ, उपधारा 1 मा के छ भन्दै पनि भन्न सक्छौँ हामी। सबैभन्दा पहिला पहुँच पुर्याउनु पर्यो। पहुँच गरिसकेको कसलाई त? आधारभूत तहलाई। आधारभूत तहलाई पहुँच पुर्याइसकेपछि त्यसलाई अनिवार्य निःशुल्क गर्यो होइन, अनिवार्य निःशुल्क सँगसँगै माध्यमिक शिक्षा पनि निःशुल्क पाउने हक गर्यो। त्यसपछि त्यो व्यवस्था त ठिक छ, सबै नागरिकलाई भयो। त्यसपछि के गर्यो भने अपाङ्गता र आर्थिक रूपले विपन्न, अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई निःशुल्क उच्च कानुन बमोजिम चाहिँ निःशुल्क उच्च शिक्षा पनि पाउने हक हुनेछ भन्ने व्यवस्था पनि गर्यो। अब हामी 3 नम्बरमा जान्छौँ। के छ 3 नम्बरमा थाहा छ साथीहरूलाई? के छ 3 नम्बरमा? यो दृष्टिविहीन अपाङ्गता भन्ने कुरा चाहिँ यसमा छ, हेर्नुहोस् होइन। फेरि यसलाई अपाङ्गतालाई हल्का स्पष्टीकरण चाहिँ अर्को 4 नम्बरमा जोडिदिएको छ, मैले माथि लेखेँ, यसलाई मेटेँ है साथीहरू। यो चाहिँ कण्ठस्थै पार्नु पर्यो, बुझ्नु पर्यो, अरू नबुझे पनि यसबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण। अब यो 4 नम्बरमा के छ भने, 4 नम्बरमा के छ भने दृष्टिविहीन नागरिकलाई, दृष्टिविहीन नागरिकलाई कस्तो शिक्षा, कस्तोमा आधारित शिक्षा, विहीन नागरिकलाई, दृष्टिविहीन नागरिकलाई चाहिँ, दृष्टिविहीन नागरिकलाई कस्तो माध्यमबाट दिइन्छ शिक्षा है, कस्तोमा दिइन्छ? ब्रेल लिपि। दृष्टिविहीन नागरिकलाई चाहिँ ब्रेल लिपि, ब्रेल लिपि भन्छ। के भन्छ साथीहरू? ब्रेल लिपि है, ब्रेल लिपि होइन, ब्रेल लिपि, ब्रेल लिपिमा, ब्रेल लिपिमा अनि ब्रेल लिपिमा तथा यदि बहिरा छ, यदि बहिरा छ, हेर्नुहोस् है, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता छन् त्यस्ता व्यक्तिलाई पनि कस्तो रूपमा दिने त? हेर्नुहोस् है, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिको माध्यमबाट के अरे शिक्षा प्राप्त पाउने अधिकार हुनेछ होइन। अनि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी, बहिरा कान नसुन्ने होइन, अनि स्वर अथवा बोल्न नसक्ने हो त्यस्तो नागरिकलाई है बोलाइ सम्बन्धी के भएका त? अपाङ्गता भएका, अपाङ्गता भएका नागरिकलाई कस्तो भाषामा, कस्तो माध्यमबाट, नागरिकलाई कस्तो माध्यमबाट शिक्षा प्रदान गर्ने त? नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट, भाषाको माध्यमबाट, भाषाको माध्यमबाट है, कुन माध्यमबाट भनेर सोध्छ है साथीहरू, माध्यमबाट के गर्न पाउने त? निःशुल्क शिक्षा पाउने हो नि, निःशुल्क शिक्षा पाउने हो कि होइन? तर कुन के भनेर उल्लेख गरेको छैन, निःशुल्क शिक्षा पाउने भन्ने कुरा छ है। हो, कानुन बमोजिम, कानुन बमोजिम निःशुल्क शिक्षा पाउने, निःशुल्क शिक्षा पाउने हक हुनेछ। ल, अब निःशुल्क अपाङ्गतालाई उच्च शिक्षा भनेको छ, उच्च शिक्षासम्म। तर दृष्टिविहीनलाई ब्रेलिपीमा, हेर्नुहोस् है, यसलाई अन्डरलाइनिङ गर्नुहोस्, दृष्टिविहीनलाई ब्रेलिपीमा अनि बहिरा स्वर वा बोलाइ सम्बन्धीलाई केमा त भन्नुहोस् त? साङ्केतिकमा, साङ्केतिक आधारमा चाहिँ गर्न सक्ने। यो चाहिँ प्रश्न धेरैचोटि सोध्यो, धेरैले बिगार्ने प्रश्न पनि हो, यति सजिलो छ फेरि बिगार्ने। ल, गत वर्ष सोधेको प्रश्न अब हामी 5 नम्बरमा सोध्छौँ, पढ्छौँ। गत वर्ष सोधेको के सोध्यो थाहा छ? यसो रिकल गर्नुहोस् त। ल, यो दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि भनेर सम्झिनुहोस्, स्वर वा बोलाइ सम्बन्धी बहिरा नागरिकलाई चाहिँ साङ्केतिक भाषाको माध्यम है, यो माध्यमबाट चाहिँ निःशुल्क शिक्षा प्रदान गर्ने भन्ने कुरा छ। अब 5 नम्बरमा के छ भने हेर्नुहोस् है, नेपालमा बसोबास गरेका, के त? नेपालमा बसोबास गर्ने, बसोबास गर्ने, बसोबास गर्ने कसलाई त? बसोबास गर्ने कसलाई भन्दा नेपाली नागरिकलाई अथवा प्रत्येक नेपाली समुदायलाई, यहाँ जे छ त्यही हेर्नुपर्छ, प्रत्येक नेपाली समुदायलाई, प्रत्येक, गत वर्ष सोधेकै पोइन्ट हो है यो, प्रत्येक नेपाली, यसलाई अन्डरलाइन गर्नुहोस्, प्रत्येक नेपाली समुदायलाई हेर्नुहोस् है, प्रत्येक नेपाली समुदाय, आफ्नो समुदायको कुरा हुन्छ होइन, प्रत्येक नेपाली समुदायलाई के गर्ने पाउने अधिकार हुन्छ त? कानुन बमोजिम आफ्नो मातृभाषामा, कानुन बमोजिम आफ्नो, कानुन बमोजिम आफ्नो मातृभाषामा के के गर्न पाउने त? मातृभाषामा शिक्षा पाउनु पर्यो। अनि शिक्षा पाउनको लागि त्यसको लागि त विद्यालय सञ्चालन र के अरे स्थापना गर्न पाउने अधिकार पनि हुनु पर्यो नि, हो कि होइन भन्नुहोस् त? हो, मातृभाषा शिक्षा पाउने, मातृभाषामा शिक्षा पाउने, शिक्षा पाउनको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक पनि हुनेछ भनेर लेखेको छ है। मातृभाषामा शिक्षा पाउने हक हुनेछ, हक हुनेछ र त्यसका लागि, कसको लागि त? कसका लागि? शिक्षा पाउनुको लागि हो। त्यसका लागि के गर्नु पर्यो? त्यसका लागि त्यसको लागि विद्यालय तथा भनेर लेख्नु है त साथी, विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्न पाउने हक हुनेछ साथीहरू, हक हुनेछ। ल, यो कुरा हो है, यसमा क्लियर हुनुहोस्। गत वर्ष सोधेको पोइन्ट यहीँनिर छ। कसलाई भनिदियो? कसलाई त? त्यहाँ प्रत्येक नागरिकलाई, प्रत्येक समाजलाई, होइन, प्रत्येक नेपालीलाई त्यस्ता शब्दहरू दिएको थियो, अप्सनमा दिएको थियो, होइन। अनि एउटा अप्सन के थियो त? प्रत्येक नेपाली समुदायलाई भनेर सोधेको। अब कसलाई त? प्रत्येक नेपाली समुदाय, किनभने आफ्नो समुदायको आफ्नो एउटा मातृभाषा होला, होइन, आफ्नो मातृभाषा फरक फरक होला। आफ्नो मातृभाषा नेपाली समुदाय, प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकारको कुरा भयो, हकको कुरा भयो। अब त्यसको लागि मात्र पुगेन नि। अब त्यो मातृभाषा गर्नको लागि प्रत्येक नेपाली समुदायलाई के छ त? शैक्षिक संस्था अथवा विद्यालय खोल्न पाउने र सञ्चालन गर्न पाउने हक पनि नेपालको संविधानको धारा 31 शिक्षा सम्बन्धी हकमा व्यवस्था गरिएको छ। ल, यति नै हो धारा 31 सम्बन्धी है। अझै महत्त्वपूर्ण छ अनि क्वेसन एन्सर हामी गर्छौँ करिब करिब 9 बजीसम्म कम्प्लिटली आज यो टपिकलाई हामी सिद्ध्याउँछौँ नेपालको संविधानलाई। के छ नबुझेको कुरा के छ भन्नुहोस् है। अब शिक्षा सम्बन्धी व्यवस्था जुन चाहिँ शिक्षा सम्बन्धी हक धारा 31 मा कसरी प्रश्न आउँछ भनेर पनि भनेको छु, विषयवस्तु टोटल्ली लेखाइदिएको छु होइन। यसलाई छोटो गरेर पनि लेखाइदिन्थेँ, तर कहिलेकाहीँ कहाँको कुन शब्द सोधिन्छ थाहा हुँदैन के, कहाँको कुन शब्द सोधिन्छ थाहा हुँदैन। एउटै टपिकबाट धेरै क्वेसन बनाउन मिल्छ है। त्यसैले चाहिँ राम्रोसँग हेर्नु होला। यो प्रत्येक नेपाली समुदायलाई अन्डरलाइनिङ गर्नुहोस् होइन, प्रत्येक नेपाली समुदायलाई अन्डरलाइनिङ गर्ने, अनि यहाँनिर खोल्न र सञ्चालन गर्न है, यहाँनिर खोल्न र सञ्चालनलाई पनि के गर्नुहोस्, अन्डरलाइनिङ गर्नुहोस् है। फेरि यहाँनिर नियमन गर्न, मापदण्ड बनाउन के के कुराहरू लेखिदिएला, फेरि त्यो मिलेन नि त, मिल्यो त मिल्दैन होइन। नेपाली समुदायलाई के अधिकार दिएको छ? खोल्न र सञ्चालन गर्न पाउने अधिकार चाहिँ दिएको छ। तर नेपाली समुदायलाई आफ्ना मापदण्ड यताउता सबै नियमन गर्न त्यो कुरा त यिनीहरूको होइन नि त, स्थानीय तहको है। ठिक छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? के नबुझेको छ भने भन्नुहोस् है, केही नबुझेको कुरा छ भने भन्नुहोस्। हजुरले स्लो के भन्नु, स्लो होइन है, ए बुझिन्छ भन, ल ल ठिक छ। होइन स्लो भन्दा पनि यो एकदमै महत्त्वपूर्ण हो कि, यो स्लो मोसनै पढाएको होइन, यो एकदमै महत्त्वपूर्ण। यही नबुझ्यो भने अरू के बुझ्यो? करिकुलमले शिक्षा सम्बन्धी व्यवस्था हेर भनेको छ होइन। अब यसलाई राम्रोसँग क्लियर गरेन भने अरू कुरा त छोडिदिनुहोस्। सबैभन्दा हामीले करिकुलमले भनेको कुरा त हेरिदिनुहोस्, पढिदिनुहोस् भन्ने कुरा हो क्या है। यसमा क्लियर हुनुहुन्छ नि? अब यसो आँखा बन्द गरेर सम्झिनुहोस् त। एक नम्बरमा के थियो? पहुँच। कसलाई पहुँच पुर्याउने? आधारभूत शिक्षालाई। दुई नम्बरमा के थियो? त्यो पहुँच गरेको कसलाई? आधारभूत शिक्षालाई अनिवार्य निःशुल्क गर्यो। अनि त्यसपछि माध्यमिक पनि निःशुल्क पाउने भनिदियो। अनि तीन नम्बरमा के गर्यो? अ आ, होइन, अ आ, अ भनेको अपाङ्गता, आ भनेको चाहिँ आर्थिक रूपले विपन्नलाई उच्च शिक्षा निःशुल्क पाउने हक हुने भन्यो। अनि त्यसपछि आयो के त? अपाङ्गता तीन नम्बरमा आयो। ती अपाङ्गतालाई हल्का स्पष्टीकरण गरिदियो भनेर सम्झिने के, चार नम्बरमा स्पष्टीकरण गरिदियो। त्यसो के स्पष्टीकरण गर्यो भने शिक्षा पाउने व्यवस्था माध्यमको कुराहरू, दृष्टिविहीनलाई ब्रेलिपिमा, स्वर तथा बोलाइ सम्बन्धी बहिरा व्यक्तिले चाहिँ त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा पाउने भनेर भन्यो। अनि चार नम्बरमा आएर के दियो? ए चार नम्बरमा त्यही है। पाँच नम्बरमा आयो कि, पाँच नम्बरमा के भनिदियो त होइन, प्रत्येक नागरिकलाई अथवा नेपाली समुदायलाई होइन, प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने हक पनि छ र त्यसको लागि पाउने हक छ। अनि खोल्न र सञ्चालनलाई कसलाई दिने त? प्रत्येक नेपाली समुदायलाई दिनु पर्यो। आफ्नो समुदायमा ती समुदायले खोल्न पाउनु पर्यो, शैक्षिक संस्था तथा विद्यालय खोल्न पाउने र सञ्चालन गर्न पाउने पनि हक हुनेछ भनेर यी महत्त्वपूर्ण पाँचवटा हक शिक्षा सम्बन्धी मौलिक अधिकारमा हामीलाई जोड दिएको छ है त। ठिक छ, क्लियर हुनुहुन्छ?
योभन्दा बढी चाहिँ मैले तपाईँहरूसँग यो टपिकमा डिस्कसन गरिनँ। अब त्यसपछिका 32मा के छ, 33मा के छ, 34मा के छ, त्यो सबै हेरिरहनु पर्दैन, तपाईँले सर र बुकमा हेर्दा पनि हुन्छ, किनभने धेरै इम्पोर्टेन्ट चाहिँ छैन है। अब 32मा के छ ल भन्नुहोस् त, धारा 32मा के छ? यहाँनिर मातृभाषा हेर्नुहोस् है, मातृभाषा कन्फ्युज हुनु होला, फेरि मातृभाषाको टपिक सोधेर कुन मौलिक हकमा व्यवस्था छ भनेर सोधिन्छ, अनि त्यहाँ भाषा र संस्कृति भनेर छ नि। धारा 32मा के छ ल भन्नुहोस् त, धारा 32मा के सम्बन्धी व्यवस्था छ? भाषा छ नि होइन, भाषा संस्कृति भन्ने छ, के छ? भाषा र संस्कृति। अब हामीलाई प्रश्नमा मातृभाषा सम्बन्धीको कुराहरू जोडेर आइदियो, हेर्नुहोस् है, त्यहाँबाट झुक्किन्छ क्या है। प्रत्येक नेपाली समुदायलाई मातृभाषा सम्बन्धी के अरे शिक्षा पाउने, किनभने भाषा भन्ने टपिक एउटा शिक्षा सम्बन्धीमा पनि छ, यो त शिक्षा सम्बन्धी व्यवस्था हो नि, तर हामीलाई भाषा तथा संस्कृति भन्ने अर्को 32मा पनि छ, भाषा सम्बन्धी भन्ने होइन। त्यो भाषा भाषा यहाँ मातृभाषा भन्यो, यो पनि भाषा यहाँ होला नि भनेर त्यो जसले गहन अध्ययन गरेको हुँदैन त्यसले सिधै भाषा भाषा मिलाएर भाषामै अथवा 32मै टिक लगाउने हुन्छ है। त्यसरी नझुक्किनु होला भन्न खोजेको है। अब हामी जाने भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण अर्को चाहिँ महिला सम्बन्धी हेर्नु, ठिक छ। महिलाको पनि एकदमै महत्त्वपूर्ण पोइन्ट हेर्छौँ है, सबै हेरेर काम छैन, ठिक छ। कतिमा हो त महिला सम्बन्धी, ल भन्नुहोस् त, धारा कतिमा महिलाको हक, महिलाको हक कतिमा हो ल भन्नुहोस् त? धारा 38मा है। अरूमा त अब जहाँ जे छ ती कुराहरू जोडेर दिइहाल्छ, त्यस्तो खासै महत्त्वपूर्ण छैन है अरू मौलिक हक। अब यो धारा 38मा चाहिँ महत्त्वपूर्ण केही मौलिक हकको व्यवस्था के अरे छलफल गरौँ है। अब यसमा के भनिदिएको छ, जहाँ महिला अथवा महिला भन्ने पोइन्ट आइहाल्छ है, जहाँ महिला भनेर आयो, जहाँ महिला भनेर जोडेर आइहाल्छ, महिला भनेको पोइन्टमा त्यहाँ चाहिँ महिलाकै कुरा आउँछ अथवा महिलाकै हकमा पर्छ भनेर सम्झिने एउटा कुरा है, ठिक छ। तर लैङ्गिक आधारमा होइन के अरे पैतृक सम्पत्ति सम्मान हुनेछ भनेर पनि सोध्छ। त्यो लैङ्गिक भन्ने कुरा चाहिँ कहाँ जान्छ, समानता भन्ने हकमा पर्छ है, त्यसमा नझुक्किनु होला। अब यहाँ चाहिँ के छ भने मैले सर्टकटमा यहाँ जोडेँ हेर्नुहोस् है, जहाँ महिला त्यहाँ महिलाको हक, एक नम्बरमा एउटा पोइन्टमा मैले जोडेँ, के महत्त्वपूर्ण मात्रै लेख्छु है, सबै लेखेर काम छैन। यहाँ के जोडिदिएको छ भने प्रत्येक महिलालाई यहाँनिर यो पोइन्टलाई झुक्क्याउँछ, त्यसरी लेखिदिएर है। हेर्नुहोस् त, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, समान वंशीय हक हुनेछ भनेछ, वंशीय हक हुनेछ। अब यो पोइन्ट सोधेर कुन मौलिक हकमा व्यवस्था छ भनेर मैले अप्सन दिएँ है। अप्सन के के दिएँ? लैङ्गिक भेदभाव, लैङ्गिक के अरे भेदभाव विरुद्धको हक एउटा अप्सन दिएँ, समानताको हक एउटा अप्सन दिएँ होइन, अनि यहाँ महिलाको हक भनेर दिएँ, ठिक छ, महिलाको हक दिएँ हो, अथवा सम्पत्तिको हक दिएँ, त्यस्ता अप्सनहरू दिएँ। अब झुक्किन्छ क्या त्यहाँ, जसले गहन अध्ययन गरेको हुँदैन त्यहाँ झुक्किन्छ। अब यहाँनिर महिला भनेर दियो भने हामीले यसो कहिलेकाहीँ महिला महिला पनि नदिन सक्छ, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने कुरा पनि दिन सक्छ है। त्यसैले यहाँनिर एकदमै फोकस गर्नु होला। यो समान वंशीय एउटा हामीले पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना चाहिँ समान हक भन्ने कुरा पढेका थियौँ, पैतृक सम्पत्तिमा समान हक हुने भनेको चाहिँ समानताको हकमा पर्यो। अब यहाँ समान वंशीय हक हुने भनेको चाहिँ महिलामा, अब महिला भनेर जोडिहाल्छ, त्यहाँ महिला भन्ने पोइन्ट छैन, महिला यहाँ छ, त्यसैले महिलामा पर्यो भनेर सम्झिनु होला है त। यो पनि हल्का महत्त्वपूर्ण छ। अरू अब मातृ शिशु सम्बन्धी, प्रजनन सम्बन्धी कहाँ कुनमा पर्छ भन्ने कुरा त त्यो महिलामै पर्यो है। अनि अर्को के छ भने, अर्को यो 4 नम्बर बुँदामा के छ भने हेर्नुहोस् है, 4 नम्बर महत्त्वपूर्ण छ। राज्यका सबै निकायमा, हेर्नुहोस् है, यसमा सबै निकायमा, राज्यका सबै निकायमा के हुने त महिलालाई, हेर्नुहोस् है, राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा है, यो एकदमै महत्त्वपूर्ण छ। समानुपातिक समावेशी सिद्धान्तका आधारमा हेर्नुहोस् है, राज्यका सबै निकायमा महिलालाई के त समानुपातिक समावेशी सिद्धान्तका आधारमा, यसलाई यसो अन्डरलाइनिङ गर्नुहोस् है साथीहरू, होइन? कुन सिद्धान्तको आधारमा भनेर सोधिन्छ कि के हुनेछ त? सबै राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा। ठिक छ। एक नम्बरको बुझेन भन्नुभयो, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना सम्मान वंशीय हक हुनेछ। त्यही हो, के बुझ्नु छ? बुझ्ने भन्ने कुरा होइन कि कसरी प्रश्नमा आउँछ भन्ने बुझ्ने कुरा। हामीलाई यति बुझ्नुहोस्, जहाँ महिला छ त्यहाँ महिला पनि परिहाल्यो, महिलाको हकमै पर्छ है। अब तपाईँलाई महिलाको हक अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेर आउला, त्यति बेला यसो हेर्ने महिला लैङ्गिक भेदभाव। अब मैले यहाँनिर एउटा की पोइन्ट के बनाइदिएँ भने सम्मान वंशीय हुनु पर्यो है, होइन? लैङ्गिक भेदभाव बिना सम्मान वंशीय हक हुनेछ, यो पोइन्ट छ भने यो यसमा पर्यो भन्नु, कि त महिला दिएको हुनु पर्यो कि त सम्मान वंशीय हुनु पर्यो। अनि अब यसमा हेर्नुहोस्, राज्यका सबै निकायमा महिलालाई कुन सिद्धान्तको आधारमा के हुनेछ त? कुन सिद्धान्तको आधारमा सहभागी हुन पाउने हक हुनेछ है, सहभागी हुने हक रहेको छ, हुने हक हुनेछ भन्नुहोस् है, हुने हक हुनेछ भनेर लेख्नु। ल के त हेर्नुहोस् है, राज्यका सबै निकायमा सहभागी हुन पाउने हक हुनेछ महिलालाई। कस्तो सिद्धान्तको आधारमा? समानुपातिक समावेशी सिद्धान्तको आधारमा। यो यसरी नै सोध्ने हो है, कस्तो आधारमा? समानुपातिक समावेशी सिद्धान्तको आधारमा है। यो पोइन्टलाई चाहिँ एकदमै सम्झिनु होला, ठिक छ। अनि अर्को कुरा चाहिँ हेर्नुहोस्, अर्को यहाँनिर शिक्षाको कुराहरू जोडेको छ। के के जोडेको छ भने महिलालाई शिक्षा, यसलाई अन्डरलाइनिङ गर्नुहोस् है, यो महत्त्वपूर्ण सोध्यो भने यो महिलालाई शिक्षा, अनि अर्को के त महिलालाई शिक्षा होइन, महिलालाई शिक्षा, महिलालाई अर्को के, महिलालाई शिक्षा, महिलालाई स्वास्थ्य, रोजगार, शिक्षा, स्वास्थ्य, महिलालाई के रोजगार, महिलालाई के सामाजिक सुरक्षा। यी चारवटा पोइन्ट छ है, यो सोध्न सक्छ, विनी प्रासमा सोधिरहने पोइन्ट हो। हेर्नुहोस् है, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षामा यी चारवटा पोइन्टमा कस्तो आधारमा हेर्नुहोस्, कस्तो आधारमा विशेष अवसर प्राप्त हक हुनेछ, विशेष अवसर प्राप्त हुने के, विशेष अवसर दिइने कस्तो आधारमा, ल भन्नुहोस् त कस्तो आधारमा, ल कसलाई थाहा छ फ्याट्ट भनिदिनुहोस् त। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षामा कस्तो आधारमा विशेष अवसर प्राप्त हुनेछ त भने सकारात्मक विभेदका आधारमा, विभेदका आधारमा, तर सकारात्मक है, विभेद त विभेदै हो होइन, तर सकारात्मक है। यसमा चाहिँ यहाँनिर पोइन्टेड गर्नुहोस्, सकारात्मक विभेदका आधारमा देखिन्छ होला, आधारमा के पाउने त विशेष अवसर प्राप्त गर्ने, विशेष अवसर प्राप्त पाउने हक हुनेछ, पाउने हक पाउने भनेर लेखौँ न, बुझिहालिन्छ है, सबैमा हुनेछ हुनेछ, ठिक छ। यो पोइन्टले पनि धेरैचोटि सोधिरहेको छ, महिलाले विशेष अवसर प्राप्त तलका मध्ये कुनमा पाउँदैन अथवा कुन पर्दैन भनेर सोध्छ, त्यति बेला शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा हेर्नु पर्यो, ठिक छ होइन। कस्तो आधारमा भनिदिन सक्छ, समानुपातिक सिद्धान्तको आधारमा होइन, सकारात्मक विभेदको आधारमा, समताका आधारमा, समानताका आधारमा विभेद सोध्न सक्छ, विभेदका आधारमा भन्दैला होइन। तर विभेद त विभेद कस्तो विभेद, सकारात्मक विभेद, समान अवस्थामा ल्याउनको लागि गरिने एउटा के हो त आधार हो, जुन चाहिँ सकारात्मक विभेद भन्छ। विभेद हुन्छ तर सकारात्मक हुन्छ, समतासम्म ल्याउनको लागि है, समानतासम्म ल्याउनको लागि एउटा समताको प्रयास हो है। यो चाहिँ के त सकारात्मक विभेदको आधारमा विशेष अवसर प्राप्त पाउने हक हुनेछ भने यो महत्त्वपूर्ण छ है। अनि अन्तिम एउटा पोइन्ट छ महिला सम्बन्धी, के छ यो तिनवटा पोइन्ट बुझ्नु भयो नि? यो 1 नम्बरमा छ, यो 4 नम्बरमा छ, यहाँ 5 नम्बरमा छ। फेरि 2 र 3 खै सर भन्नु होला, 2 र 3 त्यति महत्त्वपूर्ण छैन, त्यही भएर लेखिन है, त्यति महत्त्वपूर्ण छैन त्यो लेखाइन। यो धारा उपधारा 1 मा छ, यो उपधारा 4 मा छ, यो उपधारा 5 मा छ। 2 र 3 त्यति महत्त्वपूर्ण छैन, त्यही भएर लेखाइन। क्लियर हुनुहुन्छ यसमा? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? के छ साथीहरू? सर 1 नम्बर बुझेन, अझै एकचोटि भन्नुभयो। ए अघि नै मेसेज होला होइन? ल के छ, बुझ्नुभयो कि भएन भन्नुहोस् त? प्रश्न कसरी आउँछ, हामीले के के पोइन्ट बनाएर बुझ्ने पढ्ने भन्ने कुरा मात्रै हेर्ने हो, ठिक छ। अब तपाईँले प्रश्न बनाउनुहोस् भन्यो भने प्रश्न बनाउन सक्नुहुन्छ, त्यसरी पनि हेर्नु पर्यो। पढ्ने साथीहरूले त्यसरी हेर्ने हो, मैले प्रश्न बनाउन सक्छु कि सक्दैन यो टपिकबाट, कस्तो प्रश्न बनाउँला भनेर त्यो पनि हेर्नुपर्छ। अनि बल्ल पढेको चाहिँ दिमागमा जान्छ के, त्यो सोझै तरिकाले पढ्ने घोक्ने मात्र होइन के, मैले प्रश्न कसरी बनाउँला, कसरी बनाउँछु, यदि मलाई लाइसेन्सको चाहिँ प्रश्नपत्र निर्माण दिएको खण्डमा मैले कस्तो प्रश्न बनाउँछु भनेर यसो एनालाइसिस गर्ने हो, त्यसरी नै प्रश्न आउँछ भनेर बुझ्ने हो कि है। त्यसरी बुझ्ने, त्यसरी चाहिँ पढ्ने हो। त्यो तरिकाले पढ्यो भने ठ्याक ठ्याक मिल्छ। हेर्नुहोस् इक्जाममा आउँछ, जस्ता तस्तै घोकेर होइन है। अब अर्को पोइन्ट, अन्तिममा एउटा पोइन्ट के छ भने हेर्नुहोस् है, अन्तिम पोइन्ट के छ भने 6 नम्बरमा, 6 नम्बर उपधारा 6 मा के छ भने सम्पत्तिको कुरा एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, सम्पत्ति तथा पारिवारिक मामिलामा, पारिवारिक मामिलामा दम्पतिको कस्तो हुनेछ त? दम्पतिको सम्पत्ति, दम्पतिको समान हक हुनेछ। ल यो पोइन्ट छ। अब यो पोइन्ट तपाईँलाई दियो भने, ल भन्नुहोस्, यो पोइन्ट दियो भने मैले अप्सनमा के दिन्थेँ? समानताको हक हो, अनि सम्पत्तिको हक पनि दिन्थेँ अप्सनमा, अनि के दिन्थेँ? महिलाको हक त दिनु पर्यो होइन, एउटा अर्को कुनै एउटा थप दिन्थेँ। ल अब यहाँनिर झुक्किने पोइन्ट आयो कि आएन? जसले गहन अध्ययन गरेन उसको गयो होइन, जसको गहन अध्ययन भएन त्यसको गयो है। अब यहाँनिर यो कसको रहेछ हेर्नुहोस् त, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यो कहाँ रहेछ त? महिलाको हकमा रहेछ नि त। किनभने यति यस्तो दम्पतिको समान हक हुने छैन भन्ने कुरा भयो भने त्यहाँ चाहिँ के हुने भयो? विभेदको कुरा हुने भयो। फेरि विभेद भेदभाव विरुद्धको हक पनि अप्सनमा दिएला है। त्यसैले चाहिँ यस्ता पोइन्टहरू है, त्यसैले यहाँनिर तपाईँले सम्झिनु पर्यो। अघि समान वंशीय हक, अब यहाँ दम्पतिको समान हक भन्ने हेर्नु पर्यो। एउटा समान वंशीय हक, त्यो पोइन्ट पनि महिलामै पर्छ। अर्को के त? दम्पतिको समान हक, यो पनि महिलामा पर्छ भनेर घोक्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो। ठिक छ? बुझ्नुभयो कि भएन? प्रश्न बनाउनु पर्यो भने कसरी बनाउने भन्नुहोस् त? यही टपिक राखेर कुन कुन मौलिक हकमा पर्दछ भनेर अप्सनहरू एकदमै झुक्क्याउने अप्सनहरू राखिन्छ है। अब यहाँनिर हामीले बुझ्ने महिलामा चाहिँ समान वंशीय हक होइन, अनि दम्पतिको समान हक भन्ने, दम्पति र वंशीय भन्ने कुरालाई जोड्नु होला। तर पैतृक भन्यो भने कहाँ पर्छ ल भन्नुहोस् त? पैतृक भन्यो भने कहाँ पर्छ? ल पैतृक भन्यो भने कहाँ पर्छ? यो की पोइन्ट हो, वंशीय सम्मान। ल पैतृक भन्यो भने कहाँ पर्छ ल भन्नुहोस् त? पैतृक सम्पत्ति कहाँ पर्छ? गयो जिन्दगानी खै त, पैतृक भन्ने कहाँ पर्छ? हो ल ठिक छ, ठिक छ, गएछ होइन, तर पढ्नुपर्छ है, मेहनत गर्नुपर्छ। ल हो, त्यो भने चाहिँ पैतृक भन्ने कुरा त 18 वर्ष नपाइकन नागरिकता बन्दैन होइन, 18 वर्ष नपुगिकन नागरिकता बन्दैन। अनि कहाँ समानताको सम्मान सम्मान भनेर जोडी खोजेर हुन्छ हो।
18 वर्षमा समान अवसर प्राप्त हुन्छ भन्ने खालको त्यसरी सम्झिने। 18मा चाहिँ समानताको हक छ, त्यो समानताको हकमा पैतृक सम्पत्तिको हैन लैङ्गिक भेदभाव बिना भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ है त। ल ठिक छ, अब हामी अर्कोमा जानेछौँ थोरै बालबालिका सम्बन्धी। कति हो बालबालिका? महिला पछि बालबालिका हुने त हुने होइन, के छ साथीहरू? महिला पछि बालबालिका, बालबालिका, बालबालिकाको हक धारा 39। अब यसमा धेरै कुरा छ होइन, सामान्य कुरा हामी बुझिहाल्छौँ, सामान्य कुरा हामी बुझिहाल्छौँ है। महिलाबाट बालबालिका हुन्छन्, महिला पछि बालबालिका भन्नु खोजेको कि त्यो एउटा सूत्र छ कि क्रमशः पढ्ने सूत्र छ, अनि त्यही भएर मैले तपाईँहरूलाई रिकल गराएको। त्यसरी सम्झिने, महिलाबाट बालबालिका हुन्छन् है त। ल अब यसमा के होला? जन्म दर्ता कुराहरू होला, नामाकरणको कुरा होला होइन, त्यति महत्त्वपूर्ण छैन है यसमा। ल थोरै लेखेँ मैले, नामाकरण होइन, नामाकरण अथवा नामकरण, नामकरण, आफ्नो नामकरण नाम राख्न पाउने, जन्म दर्ता है, पहिचान सहित भनेर अगाडि थोरै छ भनेर लेख्नुहोस्, पहिचान सहित भन्ने हुन्छ है, पहिचान सहित नामाकरण र जन्म दर्ताको हक हुनेछ, जन्म दर्ताको हक हुने होइन। यो पोइन्टमा लेख्नुहोस्, यो पोइन्ट पनि यसो सोधिदिएला। हामीलाई सोध्ने भनेको बालबालिकाको हक अन्तर्गत चाहिँ तलका मध्ये कुन पर्छ पर्दैन भनेर चाहिँ सोध्न सक्ने महत्त्वपूर्ण छ। अनि यहाँनिर चाहिँ शिक्षा कुरा जोडेको छ, प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक। हेर्नुहोस् है, प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक, सहभागिताको हक हुनेछ भन्ने कुरा पनि जोडेको छ है। प्रत्येक बालबालिकालाई त्यो लेखिरहनु पर्छ, प्रत्येक बालबालिकालाई त्यो लेखिरहनु पर्यो है। प्रत्येक बालबालिकालाई पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक हुनेछ, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुनेछ। यही कुरा शिक्षामा जोडेको छ, त्यसैले बालबालिकामा पनि शिक्षा सम्बन्धी व्यवस्था कुराहरू जोडेको छ भन्ने बुझ्नु होला। अनि एउटा महत्त्वपूर्ण छ, हेर्नुहोस्, एउटा महत्त्वपूर्ण के छ भने यो लेख्नै पर्छ, हेर्नुहोस्, यो 3 नम्बरमा छ, कतिमा छ? 4 नम्बरमा है। 4 नम्बरमा के छ भने कुनै पनि बालबालिकालाई, हेर्नुहोस् है, बालबालिका कति हो त? नेपालको संविधानले बालबालिका भन्नाले कति वर्ष मुनिका त्यो सम्झिनु होला। कुनै पनि बालबालिकालाई, हेर्नुहोस् है, कुनै पनि बालबालिकालाई केही महत्त्वपूर्ण छ यसमा। कुनै पनि बालबालिकालाई हेर्नुहोस् है, कुनै पनि बालबालिकालाई के के पोइन्ट छ भने कल कारखाना एउटा छ, कल कारखाना होइन, खानी वा यस्तै जोखिमपूर्ण भनेर लेख्नुहोस् है, जोखिमपूर्ण, जोखिमपूर्ण कार्यमा के गरिने छैन त? हेर्नुहोस् है, यो अब यसलाई घुमाएर सोधिन्छ, अभिभावकको स्वीकृति बिना लगाइन पाइने छैन, लगाउन पाइन्छ भन्ने किसिमको होइन। यहाँ स्वीकृति कसैको स्वीकृति होस् नहोस्, तर कुनै पनि बालबालिकालाई कल कारखाना, खानी जस्ता यस्तै महत्त्वपूर्ण जोखिम कार्यहरूमा काम लगाउन पाइने छैन है। कार्यमा लगाउन पाइने छैन, जसको स्वीकृति होस् तर लगाउन पाइने छैन। जोखिमपूर्ण विभिन्न हात हतियार सम्बन्धी, कल कारखाना सम्बन्धी है, कल कारखाना सम्बन्धीका कार्यहरूमा, जोखिमपूर्ण गैर कानुनी कुराहरूमा होइन, ओसार पसार अपहरण जस्ता कुराहरूमा होइन, ती कार्यहरूमा चाहिँ गरिने छैन भन्ने कुराहरू छ। अर्को चाहिँ सामान्य बाल विवाह, गैर कानुनी ओसार पसार, अपहरणमा बन्धक राखिने छैन भन्ने कुरा पनि छ है। ल अर्को एउटा महत्त्वपूर्ण छ, हेर्नुहोस्, बालबालिकालाई कुन कुनै स्थानमा यातना अथवा यातना दिन पाइने छैन भनेर पनि सोध्न सक्छ। कहाँ कहाँ हो त भन्नुहोस् त? बालबालिकालाई घर, विद्यालय, तथा जुनसुकै ठाउँमा पनि, घर, विद्यालय वा अन्य जुनसुकै स्थानमा पनि, जुनसुकै स्थान तथा अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन है। फेरि घरमा विद्यालयमा नपाउने, घरमा पाउने भन्ने किसिमको हुँदैन। घर, विद्यालय तथा अन्य कुनै पनि स्थानमा, कुनै पनि अवस्थामा अथवा स्थानमा, कुनै पनि स्थान तथा अवस्था, कुनै पनि स्थान र अवस्थामा शारीरिक तथा मानसिक यातना दिन पाइने छैन, पाइने छैन। ल, यो पनि छ है। घर होस्, विद्यालय होस् या त अन्य कुनै पनि ठाउँ होस्, हैन, कुनै पनि स्थान अथवा अवस्थामा होस्, शारीरिक तथा मानसिक यातना दिन पाइने चाहिँ छैन। ठिक छ, यो पनि बालबालिका सम्बन्धी हकमा छ है, हेर्नु होला। ल, मुख्य मुख्य कुराहरू चाहिँ यही छ। र अर्को चाहिँ राज्यबाट विशेष संरक्षणको सुविधा पाउने कस्ता बालबालिका हुन् भनेर सोध्छ। हेर्नुहोस्, मैले पोइन्टमा गएँ है, राज्यबाट, हेर्नुहोस् है, राज्यबाट विशेष संरक्षण सुविधा पाउने, संरक्षण सुविधा पाउने बालबालिका तलका मध्ये कुन हो होइन भनेर सोध्छ कि साथीहरू। त्यसैले है हेर्नुहोस् त, राज्यबाट विशेष संरक्षण सुविधा पाउने नेपालको संविधानमा उल्लेख गरेका होइन, कस्ता बालबालिका चाहिँ राज्यबाट विशेष संरक्षण सुविधा पाउने गर्दछन् र तलका मध्ये कुन बालबालिका चाहिँ पाउने गर्दैनन् भन्ने कुराहरू, पाउँदैनन् भन्ने। अब यसमा के जोडेको छ भने एक नम्बरमा असहाय भनेर लेख्नुहोस्, अनाथ, असहाय, अनाथ होइन, अनाथ भनेर लेख्नुहोस्। अनि अर्कोमा अपाङ्ग, अपाङ्ग बालबालिका, अपाङ्गता भएका होइन, अपाङ्ग, अपाङ्गता, अपाङ्गता, अपाङ्ग अथवा अपाङ्गताले भएका भनेर लेख्नुहोस् होइन। अनि अर्को चाहिँ द्वन्द्व पीडित, द्वन्द्व पीडित, द्वन्द्व पीडित है, द्वन्द्व पीडित, द्वन्द्व पीडित भनेर लेख्नु न, द्वन्द्व पीडित बालबालिका। अनि अरू के त विस्थापित एवं जोखिममा रहेका बालबालिका, विस्थापित तथा जोखिममा रहेका बालबालिका रहेका भनेर लेख्नुहोस् है त। जोखिममा रहेका बालिका, विस्थापित है, विस्थापित तथा जोखिममा रहेका बालबालिका, असहाय, अनाथ, अपाङ्गता, अ अ अ दबी भनेर सम्झिनुहोस्। असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित बालबालिका होइन, विस्थापित तथा जोखिममा रहेका बालबालिकालाई राज्यको तर्फबाट कस्तो सुविधा पाउने, विशेष संरक्षणको सुविधा पाउने हक हुनेछ भन्ने कुरा लेखिदिएको छ। ठिक छ साथीहरू, यसपछि एउटा अन्तिम पोइन्ट छ, धारा 40 दलित सम्बन्धीको हक छ। यसबाट पनि हामीलाई प्रश्न सोध्न सक्ने सम्भावना छ। दुईटा पोइन्टमा हेरौँ 2 मिनटमा, त्यसपछि क्वेसन एन्सरमा जानेछौँ है त। के छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? भन्नुहोस् त, बालबालिका सम्बन्धी हकमा क्लियर हुनुहुन्छ? यिनीहरू नै हो की पोइन्ट, महत्त्वपूर्ण मुद्दा। राज्यबाट विशेष संरक्षण पाउने कस्ता बालबालिका हुन्? असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित तथा जोखिम बालबालिका। के छ भन्नुहोस् त, के छ, के छ हालखबर? ठिक छ नि? कुसो कुसो भात खाने होइन, लेख्ने या पढ्ने भन्ने कुरा यहाँ भन्ने है त। कमेन्ट दुई तिनजना भन्दा धेरै आउँदैन। धारा 40 मा के छ? दलितको हक छ है। अब यो दलितको हकमा चाहिँ के महत्त्वपूर्ण कुरा छ? यहाँ पनि समानुपातिक के अरे समानुपातिक के अरे समावेशी सिद्धान्तको आधारमा के छ त? सबै राज्यका सबै निकायमा, जसरी हामी महिलाको पढ्यौँ नि होइन, महिलालाई राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुन पाउने हक छ भन्ने कुरा छ नि, त्यही कुरा यहाँ पनि छ है, त्यही यहाँनिर छ। ठिक छ, यहाँनिर के हेर्ने? राज्यका सबै निकायमा दलितलाई है, दलितलाई राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागिताको हक हुने। एउटा यो पोइन्ट सम्झिनुहोस् है त। ठिक छ, यो पोइन्ट पनि हेर्नु होला। ठिक छ, अब यहाँनिर तिनवटा कुरा छ, हेर्नुहोस्, तिनवटा कुरा छ यहीँनिर। यही पोइन्टमा हामी चाहिँ जोडौँ। अन्य क्षेत्रमा दलितलाई भनेको छ, अन्य विभिन्न क्षेत्रहरूमा विशेष गरी दलित समुदायको लागि हेर्नुहोस् है, दलित समुदायको तिनवटा कुरा के छ भने एउटा सशक्तिकरण, हेर्नुहोस् है, एउटा सशक्तिकरण, यो सोध्न सक्छ है साथीहरू, एकदम महत्त्वपूर्ण छ। सशक्तिकरण, सशक्तिकरण, एउटा सशक्तिकरण, ठिक छ। अनि अर्को चाहिँ प्रतिनिधित्व, प्रतिनिधित्व, निधि, प्रतिनिधित्व, प्रतिनिधित्व है। र अर्को के छ? सहभागिता, सहभागिता। यी तिनवटा कुरा छ है। कानुन बमोजिम विशेष व्यवस्था गरिने, यी तिनवटा कुरामा चाहिँ विशेष व्यवस्था गरिने, यी तिनवटा कुरामा विशेष व्यवस्था गरिने, व्यवस्था गरिने के को आधारमा त? के को आधारमा? समानुपातिक समावेशी सिद्धान्तको आधारमा। के को आधारमा? समानुपातिक समावेशी सिद्धान्तको आधारमा। एउटा यो पोइन्ट महत्त्वपूर्ण छ, यसलाई हेर्नु है त। अनि एउटा अर्को पोइन्ट छ दलितलाई है, यो छात्रवृत्ति सहित हेर्नुहोस् है, यहाँनिर एकदम एकदमै महत्त्वपूर्ण। अहिलेसम्म छात्रवृत्तिको कुरा कहीँ आएको थियो? छैन, कुनैमा नै आएको छैन है। अब छात्रवृत्तिको कुरा यहाँनिर आउँछ। छात्रवृत्ति सहित निःशुल्क शिक्षा पाउने, निःशुल्क शिक्षा पाउने व्यवस्था भनेर सोधिन्छ है। निःशुल्क उच्च शिक्षा पाउने अथवा निःशुल्क शिक्षा पाउने व्यवस्था गरिनेछ भनेर सोधेको हुन्छ है। हेर्नुहोस्, दलित विद्यार्थीलाई, यहाँनिर हेर्नुहोस्, दलित विद्यार्थीलाई कुन तहदेखि? माध्यमिक तहदेखि हो कि निमावि तह हो कि माध्यमिक तह हो कि कुन तह? प्राथमिक तहदेखि नै। फेरि यहाँनिर प्राथमिक भनेर जोड दियो, यही छ नेपालको अवस्था पनि हैन। कहीँ आधारभूत भनेको छ, कहीँ प्राथमिक भनेको छ, आधारभूत तहदेखि भन्ने पनि हुने हैन। प्राथमिक तहदेखि उच्च शिक्षासम्म, उच्च शिक्षासम्म के पाउने छ त? छात्रवृत्ति सहित, कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षा पाउने है। कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षा पाउने, यो कुरा जोडेको छ। हेर्नुहोस् है, यो अरू कुरा छैन। छात्रवृत्ति सहित भन्यो भने हेर्नुहोस् है, अरूमा छैन। छात्रवृत्ति सहित निःशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ? प्राथमिक तहदेखि निःशुल्क, प्राथमिक तहदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निःशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ? दलित बालबालिकालाई, दलित विद्यार्थीहरूलाई मात्र हुनेछ भन्ने कुरा चाहिँ उल्लेखित छ है त। ठिक छ, ठिक छ, क्लियर हुनुहुन्छ? प्राविधिक र व्यावसायिक शिक्षामा पनि दलितलाई विशेष व्यवस्था गरिनेछ भन्ने कुरा छ है। प्राविधिक र व्यावसायिक शिक्षामा लेखिहाल्नुहोस्, देखिन्छ होला। प्राविधिक र व्यावसायिक शिक्षामा विशेष व्यवस्था भनेर लेख्नुहोस्, बुझिहाल्नुहुन्छ। विशेष व्यवस्था हुने, व्यवस्था हुने, ठिक छ।
ल, विशेष व्यवस्था हुने। ल, हामीले पढ्नुपर्ने महत्त्वपूर्ण कुराहरू सिद्धियो साथीहरू। अब थोरै हामी नागरिक कर्तव्यको कुरा हेर्छौँ। नागरिक कर्तव्य कतिमा हो ल भन्नुहोस् त? नागरिक कर्तव्य, नागरिक कर्तव्य यो सोधेको छ आयोगमा, कुन नागरिक कर्तव्य पर्छ पर्दैन भनेर। कतिवटा छन्? धारा 48 मा हैन? कतिवटा? चारवटा। नागरिक कर्तव्य चारवटा। यो सार्नुभयो, लेख्नुभयो भन्नुहोस् त? यसमा लेख्नु, यो लेख्नुभयो कि भएन? के छ, बुझ्नुभयो कि भएन? दलित विद्यार्थीलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षा पाउने र प्राविधिक र व्यावसायिक शिक्षामा पनि विशेष व्यवस्था हुने भन्ने कुरा छ है त। ल, डन सर भन्नुभएको छ। के छ मन्जु लुइटेल म्याम, के बुझिरहनु भएको छ कि छैन? भर्खरै जोडेको सर, नयाँ छु भन्नुभएको छ, पहिलो अनुभव हुँदैछ भन्नुभयो। अनुभवमा नै हामीले ठ्याक्क लाईसेन्स निकालेर शिक्षक सेवा आयोगमा सिफारिस हुनुहुन्छ। के छ, बुझ्नु भएको छ कि छैन भन्नुहोस् है। एकदमै बुझाउँदै गइरहेको छु, बिस्तारै गएको छु है। के छ, नबुझेको छ भने पनि लेख्नु होला। ल, अब यो नागरिक कर्तव्यमा चाहिँ चारवटा छन्। एक नम्बरमा लेख्नु, एक नम्बरमा के होला त भने राष्ट्रप्रति, रासङ रासा भनेर पढ्छौँ हामी पछि सर्टकटमा, राष्ट्रप्रति है, यो नागरिक दायित्व, नागरिक कर्तव्य कुरा, नागरिक कर्तव्य होइन, हाम्रो कर्तव्य हो भने अधिकार हेर्ने अनि कर्तव्य पनि पालना गर्नु पर्यो नि होइन। त्योमा चाहिँ के पर्छ भने सबैभन्दा पहिलो कुरा के छ भने राष्ट्रपति के हुनु पर्यो? हेर्नुहोस् है, राष्ट्रप्रति के हुनु पर्यो? निष्ठावान हुनु पर्यो, निष्ठावान हुनु पर्यो है। राष्ट्रप्रति निष्ठावान हुनु पर्यो। के हुनु पर्यो त? निष्ठावान हुनु पर्यो। यसो अन्डरलाइनिङ गर्नु होला। राष्ट्रप्रति निष्ठावान हुँदै, हेर्नुहोस् त, हुँदै हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने। राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु पर्यो। अखण्डताको रक्षा गर्नु, रक्षा गर्नु चाहिँ के हो त? नागरिकको कर्तव्य हो, पहिलो एक नम्बरको कर्तव्य। ठिक छ। त्यसपछि ख नम्बरमा, यसरी दुई नम्बरमा संविधान भनेको के त? देशको मूल कानुन हो हैन। संविधान भनेको चाहिँ देशको मूल कानुन हो। संविधान र कानुनको पालना गर्नु, कानुनको पालना गर्नु, यो दुई नम्बरमा पर्यो। ठिक छ। अनि तीन नम्बरमा के छ भन्नुहुन्छ भने तीन नम्बरमा चाहिँ राज्यलाई कुनै बेला आवश्यकता पर्ला हैन, नागरिकको आवश्यकता पर्ला। एक नम्बरको फेरि भनेन मन्नु न भन्नुभयो। ल ठिक छ, म अन्तिममा फेरि बुझाउँछु। संविधान र कानुनको पालना गर्नु, ठिक छ। तीन नम्बरमा के छ भने राज्यले चाहेको बखत चाहिँ अनिवार्य सेवा गर्नु। मैले राज्यले चाहेको छ हैन, विभिन्न इजरायल उतातिर कता कता के के छन् हैन, हमासतिर यताउता के के छन्, इराकतिर युद्ध भइरहेको छ हैन, युक्रेनको युद्ध भइरहेको छ है। अब त्यसमा चाहिँ म मेरो यो देशको नागरिक होइन, म चाहिँ राज्यलाई सहयोग गर्दिनँ भन्न पाइँदैन कि। राज्यले चाहेको बखत चाहिँ अनिवार्य के गर्नु पर्यो? सेवा गर्नु पर्यो है। राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, यो पनि हो है। अनि अर्को अन्तिम चारमा के छ भने सार्वजनिक सम्पत्ति हुन्छ नि है, सार्वजनिक सम्पत्ति राज्यले त बनाइदियो हो, अब त्यसको सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने कर्तव्य कसको हो? कसको? नेपाल सरकारको होइन, त्यो चाहिँ नागरिकको हो। त्यसैले यहाँनिर सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण, संरक्षण के गर्ने त? संरक्षण गर्नु है, संरक्षण गर्नु नागरिकको कर्तव्य हो। अब हामीलाई यसबाट प्रश्न कसरी सोध्छ एकचोटि फेरि बुझ्नुहोस्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौमसत्ता, सार्वभौम है सत्ता र अखण्डताको रक्षा गर्नु नेपालको के अरे नागरिकको पहिलो कर्तव्य हो। हामीले यहाँनिर हैन यो निष्ठावानलाई यसो हाइलाइट गर्नुहोस् हैन, यो राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डतालाई हाइलाइट गर्नुहोस्, यो पोइन्टहरू सोधिदिएला। अनि संविधान र कानुनको पालना गर्नु पर्यो, अनि राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु पर्यो है। अनि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण पनि नागरिकले गर्नु पर्यो। यी चारवटा मात्र कर्तव्य छन्। हाम्रा मौलिक अधिकार 31वटा छन्, कर्तव्य त चारवटै हो नि। हेर्नुहोस् त, हामीले अधिकार धेरै खोज्ने, राज्यलाई चाहिँ चारवटा पनि नदिन नसक्ने, फेरि यी चारवटामा धेरै लुकेको। अब हेर्नुहोस् त, यी चारवटा छन्। हामीलाई सोध्ने भनेको नागरिक कर्तव्य अन्तर्गत तलका मध्ये कुन पर्दैन, कुनैलाई यसो जिगज्याग गरिदिएला अथवा कुनै अर्को टपिक पोइन्ट राखिदिएला, ठिक छ। कुन पर्दैन भनेर पर्छ अथवा कुन कुन पर्छ, कुन पर्छ भनेर आउन सक्छ, विशेष गरी कुन पर्दैन भनेर कतिवटा छन् भनेर सोध्न सक्छ। अथवा कुनै एउटा पोइन्ट दिएर हेर्नुहोस् है, कुनै एउटा पोइन्ट दिएर राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु यो के हो भनेर सोध्दैला। मौलिक हक हो, कर्तव्य हो, राज्यका नीति सिद्धान्त हो, नीति हो भनेर सोध्दैला। के होला भन्नुहोस् त? त्यसरी बुझ्नु पर्यो नि, प्रश्न त जता जसरी सोधिन पर्यो। के हो राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु के हो त? मौलिक हक हो, मौलिक अधिकार हो, के हो भन्नुहोस् त? होइन भन्नुभएको छ। होइन भने के हो? कर्तव्य हो, होइन? होइन भने के हो त? कर्तव्य हो। ल, अन्तिममा मैले तपाईँहरूलाई यो लेखाइन, म थोरै टपिक देखाउँछु र अन्तिममा अनि क्वेसन एन्सरमा जानेछु है त। महत्त्वपूर्ण क्वेसन एन्सरहरू हामी जानेछौँ, एकैछिन वेट गर्नु होला। अब हामी क्वेसन एन्सरमै जानेछौँ। क्लियर हुनुहुन्छ नि? बुझ्नुभयो? बुझेको छैन भने त्यस्तै हो र बुझ्नुपर्छ। मैले एउटा टपिक तपाईँहरूलाई देखाएँ, त्यसपछि क्वेसन एन्सरमा है त। ल, यो टपिक एउटा हेर्नुहोस्, मैले हिजो पनि यसको छलफल गरिसकेको थिएँ होइन। राज्यका नीति अन्तर्गत 13वटा नीति छन्। त्यो नीतिमा चाहिँ त्यो भित्र चाहिँ एउटा टप पोइन्ट के छ भने नागरिक आवश्यकता सम्बन्धी नीति जमा छ। यो भित्र चाहिँ शिक्षा सम्बन्धी व्यवस्था छ। यदि तपाईँले कुनै एउटा टपिक दिएर यो शिक्षा सम्बन्धीको व्यवस्था कुराहरू कुन नीतिमा छन् होइन, राज्यका कुन नीतिमा छ भन्यो भने नागरिक आवश्यकता आधारभूत आवश्यकता नीतिमा पर्दछ भनेर सम्झिनु होला, ठिक छ। अब के के छ भन्ने कुरा यहाँनिर एउटा पोइन्ट यहाँनिर म नोट राखिहाल्छु। यो प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति चाहिँ समर्पित तयार गर्ने, नागरिक तयार पार्ने भन्ने छ है। यो हेर्नुहोस् त, यो पोइन्टलाई हेर्नु होला। अनि यो शिक्षा क्षेत्रमा लगानी यो आइसकेको छ, परीक्षामा सोधिसकेको छ। हेर्नुहोस् है, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई भनेको छ। के के बनाउने त? यो नीतिले के के जोडेको छ? उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई निःशुल्क बनाउँदै लैजाने, यो राज्यको नीतिमा उल्लेखित छ है। अनि नागरिकका व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र पुस्तकालयको स्थापना गर्ने, यो कुरा पनि एकदमै महत्त्वपूर्ण छ। यो टपिकलाई यसो स्क्रिनसट गर्नुहोस् अथवा यो म पछि तपाईँहरूलाई यो पिडिएफ राखिदिइहाल्छु, हेर्नुहोला। यी चारवटा पोइन्ट पनि राज्यका नीति अन्तर्गत चाहिँ नागरिक आवश्यकता सम्बन्धी नीति अन्तर्गत शिक्षा सम्बन्धी व्यवस्था कुराहरू छ। यी चारवटा टपिक पोइन्टहरू यसो राम्रोसँग मनन गर्नु होला है त, ठिक छ। स्क्रिनसट गर्नुभयो होला। अब रेडी हुनुहुन्छ क्वेसनको लागि? अब क्वेसनको लागि रेडी है त? रेडी हुनुहुन्छ? के छ साथीहरू, रेडी हुनुहुन्छ कि छैन? रेडी हुनुहुन्छ भने गरौँ,